तपाईँहरू हेर्दै हुनुहुन्छ चुइचुइ पारेर च्यानल र यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु।
ए जेरीसँग निउन खोज दोरी गाउनलाई समयको नाश हो।
ए हो र, ठिक छ।
जेरीसँग निउन खोज समयको नाश हो। कस्तालाई त जित्न दिन तिमी त एक गाँस हो। घम्साघम्सी खेलेर
ताली है सबैजनाको।
सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्साघम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्साघम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्साघम्सी खेलेर। हरि
ल अब न्यु खोज्नु समयको नाश हो अरे, सक्छौ भने पेलेर देखाऊ भने होइन त। ए नाम छलेको दोरी साँझको जुनकिरीको साउजी हुन पाछु, नाम छलेको दोरी साँझको साउजी हुन पाछु, पहिले जस्तो ठान्नी हौली अहिले खतरा भाछु, देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर, जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर, जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर।
ए कठै कसले पुर्याइदिएछ
हो कि होइन भन्नुहोस् त? आफै पुग्यो नि,
दोरी गाउने ठाउँमा। जुनकिरी त मैले चलाइरहेको दोरी त्यहाँको साउनीलाई साउ भनेर फुर्ती लाउने फेरि कठै कसले काम लगाइदिएछ दोरी गाउने ठाउँमा।
बिहे भयो भने साउ भएन त।
चोरको सन्तान भन्यो भने सबले चिन्छन् काममा, चोर्न पुग्थे जहाँ पनि।
होइन है हजुर, होइन।
पहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि। पहलेकै चोर हुन्
ताली है, ताली पुगेन सबैको ताली बजाउनु त।
चोर्न पुग्थे, पहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि।
ओहो
पहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि। कसलेको चोर भनेको त मास्क लाउने बा हाँस्नु भएको छ, तपाईँ पनि त्यस्तै हो क्या हजुर बा? हाम्रै जस्तो ठ्याक्कै पाऱ्यो भने त होइन नि।
ल अब हेर्नुहोस् त, म हेर्दा चोर जस्तो छु त, म चोर जस्तो छु त दिदी?
उत्तम दाइ नाच्नु पर्यो।
अरे बोलेर भन्नु पऱ्यो, इज्जतको सवाल भइसक्यो, तपाईँहरू हात मात्रै हल्लाउनुहुन्छ।
अनि
म चोर जस्तो छु, चोर जस्तो छु।
बाउ बाजे चाहिँ हो भने क्या।
ल म चोर छैन भनेर यहाँ प्रमाणित भइसक्यो। अरू ऊ चाहिँ कस्ती सुन्नु है। ए आफै चोर थी दुनियाँले अगतिलो ठान्थे, आफै चोर थी दुनियाँले अगतिलो ठान्थे, जुत्ता चप्पल हराएसी यसकै घरमा जान्थे, भकारीमा लुकाउँथे। जुत्ता चप्पल चोर्थे सबैको मन दुखाउँथे, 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 भकारीमा लुकाउँथे। के चोर्ने रे? अलिक बेसमरी भन्नु, के चोर्ने रे, कहाँ लुकाउने? ल खाटी कुरा हो है।
ए तिमीहरूलाई अब मैले जुत्ता चप्पल चोरेर भकारिया लुगा जस्तो भयो त्यति भनेर जेरीलाई चोर लगायो भने जेरीले छोडिदिन्छ नि, म लभ गरौँला भनेर त गोरी छ हेर नि त्यहाँ तिन ठुङ्गा पऱ्यो। त्यसै म त्यस्तो जुत्ता चप्पल चोरेर लाउनु पर्ने लुकाउनु पर्ने जस्तो छु आमा। यसपालि मलाई त बिहामा त्यो गिफ्ट ल्याइदिएको जुत्ता चप्पल लाउने मात्रै भने 5-6 वर्ष जान्छ, त्यस्तो मान्छेलाई जुत्ता चप्पल चोरी गर्छन् फेरि नबुझिकन। बुझे कस्तो भने बरु यहाँ नि होला नि त्यस्तै एउटा मान्छे के ए नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो, डाक्नै पर्थेन कतै भोज पाके अरे मासु भात पाके अरे भनेपछि गइहाल्ने सबभन्दा अगाडि।
होइन है, होइन।
नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो, चामलको भात पायो भने तिन पाथी नै खान्थ्यो, उनले खाएको हेर्नलाई।
ताली है।
मान्छेको भिड लाग्थ्यो।
हेर्नुहोस् त, धेरै भात खायो भने के हुन्छ थाहा छ कि छैन?
तीन पाथी चामल भात
भुँडी लाग्छ कि लाग्दैन? म जस्तो यस्तो स्लिम, यस्तो ह्यान्डसम, यस्तो चट्ट परेको जिउडा मिलेको मान्छेले 3 पाथी चामलको भात खायो होला र?
खा हो अस्ति नै त खा हो, खायो खायो खा हो
खायो होला कि खायो होइन होला? ए जेरीले झुट बोलेको हो कि होइन? जेरीले झुट बोलेको हो कि होइन?
होइन।
हो। ऊ चाहिँ कस्तो सुन्नु है त। ए स्केल दिनु त। ए खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, त्यही भएर मोटा कि पहिला पातलियो। ए खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, एक्लै होइन भाइ बहिनीलाई पुरा लस्कर लाएर ल्याउँथे, थिएन ला सरम। खाने बेला भासी दुखी हाम्रै घरमा, थिएन ला शरम। खाने बेला भासी दुखी हाम्रै घरमा, थिएन ला शरम। खाने बेला भासी दुखी हाम्रै घरमा, थिएन ला शरम। खाने बेला भासी दुखी हाम्रै घरमा, थिएन ला शरम। मैले एक्लै आऊ है जेरी भन्यो, मलाई बिहे नगर्नु यति आपत पर्यो हेर्नुहोस्। जहिले पनि एक्लै आऊ भन्यो, भाइ बहिनीलाई लिएर आइदिने, बिल धेरै उठ्थेँ, कम टेन्सन हुन्थ्यो मलाई।
बिल धेरै उठ्थ्यो, मैले तिर्नु पर्थ्यो फेरि लास्टमा, मैले तिर्नु पर्थ्यो फेरि। ए त्यो बिल तिरेको गीत पनि बनाएको छु म, यो गीत सकेपछि एक टुक्का त सुनाउने छु। अब कुरा आइहाल्यो, कस्तो थियो भन्ने कुरा अब मैले भन्नु परिहाल्यो। आफ्नो मान्छे भनेर लुकाउने कुरो भएन होइन, आफूलाई भनेपछि छोड्नु भन्ने कुरा हुन्छ त आमा, हुँदैन नि त। ऊ चाहिँ कस्तो भने ए रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने ट्र्याक्टर खटटटट गर्दै आउँथ्यो त रेल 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 भन्दै जाने क्या, बच्चैदेखि त्यस्तै हो। रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने हड्डी सड्डी सबै खान्थ्यो, मासु पायो भने ट्र्याक्टरलाई नि रेल भन्थ्यो।
ए ठुलो ठुलो कुरा गर्थ्यौ तेर पुच्छर लाउँथिनौ, ठुला ठुला, अझै पनि कुरा त ठुलै भइरहेछन् होइन? ठुला ठुला कुरा गर्थ्यौ तेर पुच्छर लाउँथिनौ, धन्न मैले बिहे गरिदिएन त तिमीले केटो नै पाउँथिनौ, रूप हेरेरै तर्सिन्छ। यस्ती नराम्रीलाई कसको माया बर्सिन्छ, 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 रूप हेरेरै तर्सिन्छ। हो कि होइन?
ए समय नसुनेको नि हेरो समयले कहाँ पुर्यायो पिरतीको घेरो, तिमी भन्दा राम्रो पाथे बुद्धि बिग्रियो मेरो तिमीसँग गएर।
हो र?
तिमीसँग गएर भाग्य के के भयो बुढाबुढी भएर, तिमीसँग गएर भाग्य के के भयो बुढाबुढी भएर, तिमीसँग गएर भाग्य के के भयो बुढाबुढी भएर। मैले उनले भने क्या, मैले नलए भए केटै पाउँथिनँ रे, बिहे नै हुन्थेन रे। के मैले केटै नपाएर बिहा नगरी बसेँ होला? अब मैले अब अहिले बिहे भएर आयो, बिहे हुँदा हुँदै पनि अझै पनि म बिहे गर्न पर्यो, मलाई पहिलो बिहेले चित्त बुझेन, दोस्रो बिहे गर्नु पर्यो भनौँ भने अरूको त कुरा छोड्नु, हाम्रो जगदीश नरसिंह केसी दाइले त मलाई लानुहुन्छ होला त्यति बुढो मान्छेले त। झिल्केहरूमा के कुरा गर्ने, त्यस्तो मान्छेलाई केटा पाइन परे
ए राम्रो पाए जसले पनि माया पिरिम जोड्छ, हो कि होइन? राम्रो पायो भने त जसले पनि लभ गरिहाल्छ नि, गर्दैन त?
हो। त्यसै हो भन्छौ।
ए राम्रो पाए जसले पनि माया पिरिम जोड्छ, यस्तीलाई त म बाहेक अरूले बिहे गरे पनि 10 दिन नभई छोड्छ।
रूपनी राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूपनी राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूपनी राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूपनी राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूपनी राम्रो चाहिन्छ। धेरै बिहे गर्ने भनेकै म जस्ता ह्यान्डसमले हो कि होइन?
ए जेरीलाई सम्झिएर हरेक पलमा रोलाउ, ए जेरीलाई सम्झिएर हरेक पलमा रोलाउ, धेरै ठ्याखे नगर है तिमी एक्लै होलाउ, अर्कैसँग गइदिउँला।
हो र ताली हो।
न्युन खोज तिमीले म अरूकै भइदिउँला, अर्कैसँग गइदिउँला। न्युन खोज तिमीले म अरूको भइदिउँला, अर्कैसँग गइदिउँला। न्युन खोज तिमीले म अरूको भइदिउँला, अर्कैसँग गइदिउँला। न्युन खोज तिमीले म अरूको भइदिउँला, अर्कैसँग गइदिउँला।
ए जेरी बिना म भन्दिन नबाँचेर मर्छु। उसले पाएपछि झन् मैले पाउँदिनँ होला।
पाउँछ, लस्करै पाउँछ,
अघि आफैले भने पाउँदैन कि दिदी भन्नुहोस् त, पाउँछ कि पाउँदिनँ?
लस्करै पाउँछ।
पाइन्छ है। अब के गर्नु, बाध्यता परेपछि त्यस्तै हुन्छ।
छोरिदिन मन लाग्यो क्या हो, अघिदेखिको सपोर्ट छ त त्यहाँ।
ए जेरी बिना म भन्दिन नबाँचेर मर्छु, जानी भए पहिला मुन्ट मैले नि बे गर्छु घम्सा घम्सी खेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर।
ए टाढा टाढा भए पनि नजिक नजिक ठान्छु, टाढा टाढा भए पनि नजिक नजिक ठान्छु, तिम्रो टुप्पी रिगाउँछु म किन पहिला जान्छु, घम्सा घम्सी खेलेर।
हो र
सँगसँगै आज
देखाउ मलाई पेलेर घम्सा घम्सी खेलेर। जानी भए आज घम्सा घम्सी खेलेर घम्सा घम्सी खेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। अब हेर्नु, आउन त मलाई खत्रै जवाफ आएको थियो। अब फेरि छोरी मान्छेको मान कमल हुन्छ, यत्रो मान्छेको अगाडि ल्याएर मलाई के के भयो भने फेरि बेलुका किचकिच हुन्छ कि घरमा। त्यही भएर मैले यतिमै स्टप गरिदिएँ। कस्तो लाग्यो दोहोरी?
जवाफ आएन, अहिलेको जस्तै पानी छम्किनु पर्छ भनेर
हजुर कस्तो लाग्यो? ए दोहोरी केटाले जित्यो कि केटीले? अलि बेसरी भन्न पर्यो, कसले जित्यो हजुर? र यहाँ महिलाहरूले केटीले भन्नुभएको, खै हाम्रो पुरुष दाजुभाइ दिदी, हाम्रो पुरुषहरू खै त, कसले जित्यो? Thank you.
हो त नि। जेरी भइसकेपछि धन्न मैले आफ्नै मान्छे भएर पानी छम्किने स्थिति नपरोस् भनेर अड्कलेर गाइदिएको, अरू भए मैले जानेको थिएँ र यहाँलाई एकदम धन्यवाद छ। यो।